सहमतीय सरकार गठनको लागि 7 दिनको समय दिएर आह्वान भएको 3 दिन बितिसक्दा पनि दलहरूबीच एकपटक समेत सामूहिक छलफल भएको छैन। अविश्वासको प्रस्ताव हुँदै अघि बढेको राजनीतिले दलहरूबीच सहमतिको सम्भावना क्षीण बनिसकेको अवस्थामा सबैको ध्यान अब माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबीच हुने भागबण्डातिर केन्द्रित बन्न पुगेको छ। यस क्रममा यी दुई दलका नेतृत्व बीचको छलफल पहिलो नम्बरमा हाल रहेका 30 मन्त्रालय नै कायम राख्ने कि 25मा झार्ने भन्नेमा जारी रहेको छ भने दोस्रोमा कति र कुन मन्त्रालय कसले लिने भन्नेमा छ। काङ्ग्रेसले गृहसहित 13 र माओवादीले प्रधानमन्त्री अर्थसहित 9 मन्त्रालय लिने अनौपचारिक सहमति भइसकेको बताइन्छ। बाँकी मन्त्रालय मधेसी र साना दलका लागि छुट्याइएको छ। केपी ओली नेतृत्वको सरकार ढाल्न सहयोग गरेको संयुक्त मधेसी मोर्चाले अझै सरकारमा जानेबारे निर्णय गरेको छैन। आफूहरूले उठाएको मुद्दाको टुङ्गो नलाग्दासम्म सरकारमा नजाने निर्णयमा मोर्चा छ, जसले गर्दा उसको सत्ता यात्राको सम्भावना तत्कालका लागि कम छ। गृह र अर्थ बाहेकका बाँकी मन्त्रालयलाई दुई तहमा छुट्याएर बाँडफाँडको तयारीमा काङ्ग्रेस र माओवादी छन्। विकासे मन्त्रालय र सेवा प्रवाहको हिसाबले महत्त्वपूर्ण रहने मन्त्रालयहरू सकभर दुई दलमै सीमित गर्ने उनीहरूको तयारी छ। मन्त्रालय टुङ्ग्याउन नभ्याउँदै दुवै दलमा मन्त्री बन्ने आकांक्षीहरू भने बढेका छन्। काङ्ग्रेसमा 10 देखि 13 मन्त्रीका लागि झन्डै 2 दर्जन नेताहरू लागि परेका छन्। काङ्ग्रेसबाट यो पटक सरकारको नेतृत्व गर्ने आकांक्षीहरू समेत बढी देखिएका छन्। संसदको ठूलो दल भएर पनि माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने निर्णय गरेको काङ्ग्रेसभित्र अहिले नेताहरू अर्जुन नरसिंह केसी, विमलेन्द्र निधि, डाक्टर शेखर कोइराला, गोपालमान श्रेष्ठ, केबी गुरुङ, कृष्णप्रसाद सिटौला सरकारको नेतृत्व गरेर जान आकांक्षी देखिएका छन्। यसमा केसी र निधिको सम्भावना बढिरहेको बताइन्छ। अघिल्लो सरकारमा सहभागीहरूलाई मन्त्री बनाउन नहुने आवाज पनि काङ्ग्रेसभित्र छ। तर अघिल्लो सरकारमा पनि रहेका र वर्तमान सरकार ढाल्न र बनाउन महत्त्वपूर्ण भूमिका खेलेका निधिलाई बाहिर राख्न सभापति शेरबहादुर देउवालाई त्यति सजिलो छैन। माओवादीमा पनि सरकारमा जान हानथाप सुरु भइसकेको छ। आफ्नै अध्यक्ष नेतृत्वमा बन्ने सरकारमा जान माओवादीबाट कृष्णबहादुर महरा र टोपबहादुर रायमाझी लागि परेका छन्। रायमाझी अघिल्लो सरकारमा गएकाले फेरि उनैलाई लान नहुने मत माओवादीमा बढी छ। नयाँ अनुहारलाई प्राथमिकता दिनुपर्ने आवाज माओवादीमा चर्को रूपमा आएको छ। अहिले मन्त्री बनाइदिन अनुनय विनय गर्दै अध्यक्ष प्रचण्डकोमा आफ्नै दलका मात्र होइन, साना दलका नेताहरू समेत धाइरहेका छन्। यसले गर्दा प्रधानमन्त्री नियुक्त भइसकेपछि पनि मन्त्री परिषदले पूर्णता पाउन लामो समय लाग्ने र त्यति सहज पनि नहुने अवस्था देखिएको छ। इमेज समाचारका लागि सरोज अधिकारी, काठमाडौँ।